हजुरले हेर्ने मन छैन भने चाहिँ नहेर्नु होला मेरो भ्लग, होइन? यदि मन पर्दैन भने म राम्रोसँग भनिरहेको छु, नहेर्ने मन छ भने नहेर्नु होला, तर यति नराम्रो कमेन्ट नगर्नु होला। सो गाइज, मेरो चाहिँ गमला खसेर फुट्यो, यहाँ टङ्गाउनु लागेको थियो, यत्र भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ पछाडि। वा, कति राम्रो देख्यो। कसलाई दियो अरे मेहेन्दी? भन्छ नि मान्छेले 100%मा 99% जना मान्छेले चाहिँ, 99% जना मान्छेले चाहिँ राम्रो भने पनि 1% जना मान्छेले चाहिँ नराम्रो भन्दा त्यही नराम्रो कुराहरू दिमागमा राख्छ। अब अलिकति मान्छेले केही भने भने त्यो चाहिँ दिमागमा ओभर थिङ्किङ गरिरहेको हुन्छ त्यो कुराले। अनि नराम्रो लागेर चाहिँ मैले हजुरसँग सेयर गरेँ हो। हेलो एभ्रिवान, गुड मर्निङ भन्ने कि गुड मर्निङ के हो नि त, 10 बजे अहिले, त्यही पनि गुड मर्निङ भन्ने चाहिँ। हेलो साथीहरू, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै अनि आरामै नै छु। सो अहिले चाहिँ यस्तो घाम लागिरह। हिजोको भ्लग हेर्नुभयो कि नै? स्कुटर चलाउन सिक्न गएको, के भन्छ, खाल्टामा पसेर कस्तो बिहान निलो निलो भइसक्यो डाम। चोट त लाग्यो नि, तर कस्तो मजाले के चलाएर कि यस्तो हलुसँग बेटार्छु भन्दाखेरि त्यो लास्टै धेरै बेटारेर सिधै खाल्टामा पस्न गएर यहाँ निलो निलो भयो। त्यो चाहिँ देखाएन, भिडियो चाहिँ बनाएको थिएन, त्यही पनि हेर्नुभयो कि नाइ हेर्नु होला। अनि म चाहिँ फुपूकोमा जाँदैछु। अनि आजको दिन पनि के कस्तो हुनेछ हजुरहरूले देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ हिजोदेखि चाहिँ यहाँदेखि यो बाटोदेखि जाँदैछु, सजिलो हुन्छ यो बाटो जाँदाखेरि चाहिँ, जे भए पनि साप छेपडाको चाहिँ डर हुँदैन। अनि म चाहिँ यहाँदेखि जाँदैछु आज पनि। सो घाम जस्तो लागिरहेको छ, अब म चाहिँ छाता ओढ्छु। अनि त्यही साथीहरू, म चाहिँ फुपूकोमा गएर आज देखाउँछु। मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो कुकुर यस्तो छ, पछि पछि लागेर पछि पछि लाग्छ। अनि अहिले कता हराउँछ कता हराउँछ है, यो चाहिँ सधैँ यस्तै हो, जान्छ पछि पछि, तर आउने बेला चाहिँ एक्लै आउनुपर्छ। यो चाहिँ घर आइसकेको हुन्छ कि त कहाँ गए हुन्छ। त्यही हो साथीहरू, म चाहिँ यहाँदेखि गएँ सर्टकटको बाटो। कुकुरलाई झ्याउ लाग्छ। अनि हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ? सबैजना यो घाममा चाहिँ कोही के गर्दै कोही के गर्दै हुनुहुन्छ होला। त्यही पनि हेरिदिनु भएको छ भने चाहिँ हजुरहरूलाई धेरै धन्यवाद छ। अनि कोही कोही साथीहरू चाहिँ यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ कि हुन्छ नि, अब सेलिब्रेटीवाला मतलब यति धेरै लाइक भ्युज आउनु भएको भए नि छुट्टै कुरा हुन्थ्यो हो। जेलेस फिल भएर चाहिँ यस्तो कमेन्ट गरे होला भन्ने हुन्छ होइन। अब मैले चाहिँ डेली लाइफको बारेमा चाहिँ यस्तै बाटो चाहिँ यहाँ त्यही भएर डेली लाइफको बारेमा चाहिँ मैले चाहिँ अब म दिनमा के कस्तो गरिरहेको हुन्छु भने चाहिँ हजुरलाई देखाइरहेको हुन्छु, अपडेट दिइरहेको हुन्छु। तर पनि अब जे हो नि अब दिनमा के कस्तो हुन्छ भने चाहिँ देखाउने हो। मैले चाहिँ डेली भ्लग भनेपछि त्यही नै हुन्छ। अनि कहिले राम्रो कहिले नराम्रो हुन्छ होइन। तर साथीहरू, कुनै कुनै साथीहरू चाहिँ यस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ कि ए के अरे अब भन्न पनि लाज लाग्छ, यस्तो यस्तो कमेन्ट हान्नुहुन्छ। सो हेर्ने मन छैन भने चाहिँ नहेर्नु होला मेरो भ्लग। अब हजुर कुनै कुनै साथीहरूले मात्र भने चाहिँ जुन जुन नराम्रो नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ त्यहाँहरूले भने, अब हजुर धेरै जसो साथीहरू चाहिँ राम्रो कमेन्ट नै हान्नुहुन्छ अनि लाइक पनि गर्नुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब त्यही हो, अब चाहिँ अब सोच्ने त्यही हुने मान्छेहरू त्यस्तो कमेन्ट हानिरहेको हुन्छ नि, कस्तो नराम्रो लाग्छ त्यस्तो गरेपछि चाहिँ। अनि फर्स्ट टाइम होला मैले चाहिँ, फर्स्ट टाइम भएर होला मैले चाहिँ यो नेगेटिभ कमेन्ट देखेर कस्तो नराम्रो लाग्यो भन्न नि लाज गर्नुहुन्छ, त्यो कमेन्ट चाहिँ मैले डिलिट हानिदिएँ। तर फर्स्ट टाइम भएर होला मलाई चाहिँ कति नराम्रो लाग्यो त्यो कमेन्टहरू देखेर। सो साथीहरू, हजुरहरूले मन पर्दैन भने मेरो भ्लग नहेरिदिनु होला। अनि मन पर्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ, राम्रो राम्रो कमेन्ट गर्ने धेरै हुन्छ, तर एक दुईजना चाहिँ कति नराम्रो कमेन्ट गर्नुहुन्छ। अनि भन्छ नि मान्छेले 100%मा 99% जना मान्छेले चाहिँ, 99% जना मान्छेले चाहिँ राम्रो भने पनि 1% जना मान्छेले चाहिँ नराम्रो भन्दा त्यही नराम्रो कुराहरू दिमागमा राखिन्छ।
त्यही भएर चाहिँ कस्तो नराम्रो लाग्यो मलाई चाहिँ त्यो कमेन्टहरू। धेरै जसो त राम्रो भन्नुहुन्छ, राम्रो कमेन्ट गर्नुहुन्छ, तर कुनै कुनैले गर्दा कस्तो नराम्रो लाग्दो रहेछ, फर्स्ट टाइम भएर होला सायद। त्यही हो साथीहरू, आज म त्यस्तो कुराहरू दिमागमा ल्याउँदिनँ भने पनि म चाहिँ यस्तो कुराहरू दिमागमा लिन्छु। यस्तो क्या अब अलिकति मान्छेले केही भने भने त्यो चाहिँ दिमागमा ओभर थिङ्किङ गरिरहेको हुन्छ त्यो कुराले। अनि नराम्रो लागेर चाहिँ मैले हजुरसँग सेयर गरेँ हो। सो आँप खस्नु पछाडि let's see guys, आज पनि के कस्तो हुन्छ, आजको दिन पनि हजुरहरूलाई देखाउनेछु, अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ मैले हिजो भनेको थिएँ नि हजुरहरूले, यहाँ त्यहीँ आएपछि यस्तो यस्तो वाला देखेपछि बच्चा मलाई डर लाग्थ्यो भनेर त्यही ठाउँमा आइसकेँ। हेर्नु सक्नुहुन्छ यो बरबुडा यति ठुलो छ अनि जरा पनि यति लामा लामा छ क्या। अनि त्यही हो, म चाहिँ अब जल्दी गएर भेट्छु हजुरसँग। कस्तो शीतल भइरहेको छ, म अलिक चाँडै आएको छु नि त घरदेखि, त्यही भएर चाहिँ शीतल भइरह। अनि त्यही हो म चाहिँ। सो गाइज, म चाहिँ यहाँ फुपूकोमा आएर बसेको छु। हाम्रो माइजू पनि आउनु भएको। हेलो माइजू, हेलो गर्नु न। अनि फुपू चाहिँ यहाँ हुनुहुन्छ, सामान दिँदै हुनुहुन्छ। म चाहिँ अलि अघि नै आएको, बसेँ, कपाल फुकाएर पनि भ्याएँ। मैले चाहिँ एउटा कपाल एउटै कपालमा बस्नु सक्दिनँ, कति धेरै कपाल फुकाइरहेको छु कि म त एउटा कपाल बाटो। नुहाएर आयो म त आज, यस्तो फ्रेस भएर आयो, फ्रेस भएर आएँ म त आज त। किन भनेपछि हिजो यस्तो घाममा त्यो
मलाई हेरी नराम्रो जस्तो भएको थियो।
मलाई तार।
यो 7500 भयो है एउटा। अब
हामी चाहिँ नास्ता खाँदैछौँ। यहाँ नास्ता ल्याएर आउनु भएको छ यहाँहरूले। ऊ त्यो बाबु रोएर एकछिनसम्म फुलाउनु ठिक्क भयो। मलाई 10 मिनटसम्म त ललिपप लुचिर आउँछ बिचरा। रोया भिड गर्दाखेरि के थाहा नि, दिमागमै भएर त्यो नानी कसरी भुलाम भन्ने भएको थियो। अँ हे भित्र जान्छ, ए गर्नु त नरो के बाबु। अँ त कहिले यहाँ रुन्छ। ममा हुन्छ हामीलाई क्या भन्दा गर्छ। हामी चाहिँ नास्ता खाँदैछौँ।
भिन्डी मेरो फेभरेट हो भने थाहा।
हात देखाउ त, हात देखाउ त। कसलाई दिए नानी? तिमीले? तपाईँले भन, अहिले खान्छु ल त फेरि। तिमी भन्ने हो, तिमी भन्ने मलाई के भन्ने मलाई? हात देखाउ त। वा कति राम्रो देख्यो। यस्तो गरेर देखाउ न, यस्तो गरेर। वा कति राम्रो देख्यो। कसलाई दियो अरे मेहेन्दी? अल्प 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 पारी जाउ न।
कहाँ हो र तिमीले पठाउनु?
आमा फेरि यहाँ यस्तो छ, गाह्रो पो छ त छोरीलाई मेहेन्दी लगाएको छु।
गोरी गोरी भई भन्दा आमा काली कमेन्ट नगर्नु गाई।
हजुर।
त्यहाँ नै त्यस्तो भयो।
आमा काली छोरी गोरी भनेर यस्तो कमेन्ट नहान्नु अरे।
नहाले यो।
गाइज, म चाहिँ घर फर्किँदैछु। गर्मीले मच्छरले मारिसक्ला मलाई चाहिँ। अहिले चाहिँ 5:30 6 बज लागिसक्यो। म चाहिँ घर जाँदैछु। अनि आउँदाखेरि चाहिँ यहाँदेखि आएको छु। हेर्न सक्नुहुन्छ म हिँड्ने बाटोहरू म देखाउँछु हजुरलाई। म चाहिँ आज यहाँदेखि आएको छु, छिटो हुन्छ नि त त्यही भएर। अनि साँझ पख चाहिँ सजिलो हुन्छ यहाँदेखि जाँदाखेरि। उतातिर अब बिहान पख त घाम हुन्छ लास्टै, अनि घाममा चाहिँ डर हुन्छ कि उतातिर चाहिँ यस्तो छ झाडी, अनि त्यही भएर म चाहिँ उतादेखि जान्छु। आउनुलाई चाहिँ उतादेखि आएँ आज चाहिँ। म चाहिँ यहाँ आइसकेँ माथि घरदेखि हल्का मुनि। यहाँदेखि चाहिँ हाम्रो खतरा भ्यू देखिन्छ। म तपाईँलाई देखाइरहेको हुन्छु, तर फर्स्ट टाइम मेरो के अरे मेरो भ्लगमा हजुरहरू नयाँ हुन्छ भने चाहिँ म चाहिँ हजुर देखाउन चाहन्छु। यहाँ खतरा भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ पछाडि। त्यही हो साथीहरू, म चाहिँ माथि आइसकेँ। पसिना यस्तो तप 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 चुहेर यस्तो भइसक्यो। कति गर्मी हो, कति गर्मी। हावा सिर आइने हुन्थ्यो।
सो गाइज, मेरो चाहिँ गमला खसेर फुट्यो, यहाँ टङ्गाउनु लागेको थियो यस्तैमा। यो चाहिँ बल्ल बल्ल टङ्गाएँ भर्खरै। अनि यो टङ्गाउँदै थिएँ माटो भरेर, यस्तो भयो नि, मलाई कस्तो रिस उठ्यो। यस्तो फुट्यो यस्तरी। कति महँगो पर्छ गमलाले, के गर्नु, यस्तो भएको थियो। घाम र पानीले झन् प्याच फुट्यो यति लगाएर। म त दिमाग खराब भइसक्यो। यसमा चाहिँ माटो भरेर राखेको छु। अनि त्योमा पनि के गर्नु, यस्तो भयो। काम बिगार्नु भए केही आउन्न मलाई त। अब त्यो पनि यस्तै भए पनि माटो भरेर चाहिँ राखिदिन्छु। अनि एउटा फुल लगाइदिनु पर्यो। सो गाइज, म चाहिँ अहिले बच्चाहरूले पढाउँदैछु। यही जा, यही त त्यही त चाहिन्छस्, हिजो नि आइनिस्, नाटक गर्छस् त। सो गाइज, म चाहिँ फुलहरू लगाएँ। ए, म त उल्टी कपडा लगाएको रे, उल्टी उल्टी कपडा लगाएर बसेँ म त। मैले त्यो फुलहरू लगाएँ त्यहाँनिर। अनि पानी पर्दैन होला, क्लियर छ बादल चाहिँ, यस्तो क्लियर छ। अनि एउटा गमला पनि फुटालेर फालेँ मैले चाहिँ। यो कुकुर चाहिँ यहाँ यस्तो गरे है, के हो तेरो पारा है, जा हेलो भन। यो कपडा चेन्ज गर्नु पऱ्यो मैले, के अरे सुल्टो बनाएर लाउनु पऱ्यो, सुल्टो। हेलो गर्न।
हेलो।
हिजो किन आइनिस् त? आएको ज्वरो साथै। हिजो मासु लिनु गएको थिएँ त्यस्तै मम्मीसँग त। मासु ल्याउनु गएको थिएँ, आज मासु खाने ज्वरो आउँछ मासु खानेलाई। त्यसले आएको थियो, तँलाई आएको थियो ज्वरो? तपाईँ मासु लिनु गएको निस् मम्मीसँग? मासु ल्याउनु गएको छिरे र ऊ ज्वरो आएर मान्छे मासु खान्छ होला नि कि?
मैले मासु खाइनँ।
के खाए जस्तो तैँले?
मैले त दाल भात।
मासु ल्याउनु किन गएको जस्तो नखाने भएछ? सो गाइज, म चाहिँ अब यिनीहरूले पढाउँछु। आज भ्लग त्यस्तो केही छैन, आज भ्लग चाहिँ। आज चाहिँ धेरै मेरो थोरै हुन्छ आजको भ्लग चाहिँ, त्यस्तो केही छैन। सो गाइज, यहाँ चाहिँ खतरा काम भइरहेको छ। यस्तो काटिङ कटिङ हुँदैछ यहाँ। बिचरा बुङ्गुरको लागि यति गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ चाहिँ यस्तो छ, होल चिकन गरेर खाने क्या पकाएर। यहाँ त्यस्तो छ। यो कतिखेर यो गरिसके सकिन्छ काम कि आन्द्रा डोस्ने जान? यो पनि डोस्ने, आन्द्रा यहीले नै हालिदिनु, पकाइदिने। ल ल हस्। म चाहिँ अब हामी चाहिँ खाना खान्छौँ, खाना खाएर सुत्छौँ। यतिन्जेल हेरिदिनु भएको छ हजुरहरूले, धेरै धेरै धन्यवाद छ। भोलिको भ्लगमा भेट्ने नै छौँ। आज त्यस्तो केही खास थिएन, नर्मली यत्तिकै भ्लग भयो। सो भोलिको भ्लगमा भेट्ने नै छौँ। आजको भ्लग एन्ड गर्न चाहन्छु। बाई।